संविधान जारी भएको 3 वर्ष पुरा, नेपालीलाई सार्वभौमसत्ता सम्पन्न बनाउने संविधान प्रगतिशील भएको प्रधानमन्त्री ओलीको भनाई। विषाक्त रक्सी सेवनबाट मलेसियामा 4 नेपाली सहित 7 जनाको मृत्यु, 13 नेपालीको उपचार जारी। आणविक केन्द्र बन्द गर्न उत्तर कोरिया सहमत, अन्तर्राष्ट्रिय पर्यवेक्षकको निगरानीमा दक्षिणसँग सम्झौता पत्रमा हस्ताक्षर गर्ने। र एफसी अन्डर 16 वुमेन्स छनौट अन्तर्गत समूह इ का खेलहरु काठमाडौँमा सुरु, नेपालले आजै फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु। समाचार अब विस्तारमा।
नेपालको संविधान 2072 जारी भएको 3 वर्ष पुरा भएको छ। यसअघि असोज 3 गते संविधान दिवस मनाउने गरिए पनि सरकारले अब भने राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरेको छ। विभिन्न समयमा भएका आन्दोलन संविधान जारी भएसँगै संस्थागत भएको भन्दै सरकारले असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरेको हो। पहिलो संविधान सभा संविधान नदी विघटन भए पनि दोस्रोले मधेस केन्द्रित दलको असहमतिका बावजुद 2072 साल असोज 3 गते लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जारी गरेको थियो।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले सार्वभौमसत्ता सम्पन्न बनाउने संविधान सबैभन्दा प्रगतिशील दस्तावेज भएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा मूल समारोह समितिले राजधानीको टुँडीखेल स्थित सैनिक मञ्चमा आयोजना गरेको विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधान सामूहिक चाहना समेटिएको साझा दस्तावेज भएकाले मुलुकलाई बलियो, समृद्ध र मर्यादित बनाउने विश्वास समेत व्यक्त गर्नुभएको हो। संविधानमा आवधिक निर्वाचन, मानवाधिकार, कानुनी राज, नियन्त्रण र सन्तुलन सहितको शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको उहाँले बताउनुभयो। यस्तै सुदृढ लोकतन्त्रमा प्रयोगमा आएका लोकतन्त्रका विश्वव्यापी सबै अवयवहरूलाई संवैधानिक रूपमा नै संविधानमा संस्थागत गरेको पनि बताउनुभयो। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, संवैधानिक निकायका प्रमुख, मन्त्रीगण, विभिन्न राजनैतिक दलका नेता, सुरक्षा निकायका प्रमुख, राष्ट्रसेवक, कर्मचारी लगायतको उपस्थिति रहेको थियो। समारोहमा पुष्पवृष्टि, संविधान दिवस 2075 अङ्कित तुल प्रदर्शन, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाबाट विभिन्न जात जातिको वेशभूषा झल्कने झाँकी प्रदर्शन, काठमाडौँ र ललितपुर महानगरपालिकाबाट विशेष झाँकी प्रदर्शन गरिएको थियो।
यसैबीच राष्ट्रिय दिवसको अवसरमा संविधान दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा लोकतान्त्रिक राजनीतिक प्रणालीलाई समृद्ध तुल्याउन संवैधानिक मार्गचित्रले मूर्त रूप लिने वातावरण बन्नु सबैका लागि खुसीको विषय भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले संविधानले सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको उल्लेख गर्नुभएको छ। संविधान जारी भएको आजको दिनले सबैलाई संवैधानिक मूल्य एवं मान्यताहरू कार्यान्वयन गर्न प्रेरणासहित अठोट जागृत गर्न सफलता प्राप्त हुने अपेक्षा समेत राष्ट्रपति भण्डारीले व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 दशक लामो पर्खाइ र प्रयत्नबाट संविधान सभा मार्फत निर्माण गरिएको नयाँ संविधानले नेपाली जनताको आकांक्षा र आशा मात्र होइन, मान्यता र सिद्धान्तलाई समेत समेटेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले संविधानले सबै नागरिकलाई बिना भेदभाव मौलिक हक र स्वतन्त्रता सुनिश्चित गरेको बताउँदै संविधानले हरेक नेपालीको मर्यादालाई स्वीकार गरेको उल्लेख गर्नुभएको छ। दिवसकै अवसरमा राष्ट्रिय सभा अध्यक्ष, विभिन्न राजनीतिक दलका नेता, गण्डकी प्रदेशका मुख्यमन्त्री लगायतले समेत छुट्टा छुट्टै शुभकामना सन्देश जारी गर्दै परिवर्तनको आभास दिलाउन वर्तमान संविधानको पूर्ण कार्यान्वयन गरिनु आजको पहिलो आवश्यकता रहेको बताएका छन्। संविधान जारी भएको 3 वर्ष पुरा भइसक्दा समेत यसको कार्यान्वयन र जनअपेक्षा पूरा गर्ने सवालमा भने सरकार चुकेको छ।
विषाक्त मदिरा सेवनका कारण मलेसियामा मृत्यु भएका नेपाली कामदारहरूको पहिचान खुलेको छ। मलेसिया स्थित नेपाली दूतावासले आज प्रेस विज्ञप्ति जारी गर्दै 7 जना नेपालीको मृत्यु भएको जनाएको हो। विषाक्त मदिरा सेवनपछि उनीहरूको मृत्यु भएको दूतावासले जनाएको छ। मृत्यु हुनेहरूमा बसेरी 3 धादिङका मिमबहादुर घले, मसिना 6 रूपन्देहीका रामकुमार यादव, अमरगढी 5 डडेलधुराका विशाल बुढाथोकी, पश्चिम कुसाहा 9 सुनसरीका सञ्जय उराव, सिद्धिथुमका 9 इलामका बलबहादुर कुलुङ र आइतसिंह गोले रहेका छन्। गोलेको पहिचान यकिन हुन बाँकी रहेको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गोलेको उपचारका क्रममा काजाङ अस्पतालमा मृत्यु भएको र अन्यको सुङ्गाई बुलो अस्पतालमा मृत्यु भएको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विषाक्त मदिरा सेवनपछि बिरामी भएका अन्य 16 जनाको मलेसियाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। असुरक्षित मदिरा अत्यधिक सेवनको कारणले मृत्यु हुने र मादक पदार्थ सेवनका कारण अन्य दुःखद घटनाहरू यसअघि पनि घट्ने गरे तापनि यति ठूलो संख्यामा हताहती भएको यो पहिलो पटक भएको दूतावासले जनाएको छ। सो घटना मलेसियाको सेलाङ्गोर राज्यका विभिन्न स्थानमा भएको थियो।
उपराष्ट्रपति नन्दबहादुर पुन औपचारिक भ्रमणका लागि आज चीन जानुभएको छ। 6 दिने औपचारिक भ्रमणका लागि बिहान एयर चाइना विमानबाट उहाँ सिचुवान जानुभएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। 17औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटनमा सहभागी हुन उपराष्ट्रपति पुन सिचुवान जानुभएको हो। भ्रमणका क्रममा Belt and Road Corporation Development सम्मेलनमा उपराष्ट्रपति पुनले नेपाल सरकारको तर्फबाट सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उपराष्ट्रपति पुन सहितको टोलीले युविन सहर र लिजुवाङ सहर भ्रमण गर्नेछ। सिचुवानको छेन्दुमा उपराष्ट्रपतिले शिष्टाचार भेट गर्ने पनि तय भएको छ। सिचुवानको विकास परियोजना लगायत विभिन्न क्षेत्रको अवलोकन भ्रमण समेत गर्नुहुने उपराष्ट्रपतिका प्रेस संयोजक मनोज घरती मगरले जानकारी दिनुभयो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले युरोपियन कमिसनका उपाध्यक्ष फेडरिका मोग्रेनीसँग भेटवार्ता गर्नुभएको छ। बेल्जियम भ्रमणमा रहनुभएका मन्त्री गेवालीले मोग्रेनीसँगको भेटमा युरोपियन युनियन र नेपाल बीच जारी सहकार्यबारे छलफल गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। युरोपियन युनियन सदस्य राष्ट्रमाझ नेपालमा व्यापार, लगानी, पर्यटन क्षेत्र प्रवर्धनका लागि बैठकमा मन्त्री गेवालीले आग्रह गर्नुभयो। नेपालमा युरोपियन युनियनको आर्थिक संलग्नता बढाउन मन्त्री गेवालीले जोड दिनुभएको थियो। नेपालका विभिन्न योजनामा इयुको सहयोगको आवश्यकताबारे भेटका क्रममा कुराकानी भएको थियो। नेपालसँग द्विपक्षीय, बहुपक्षीय र क्षेत्रीय स्तरमा सहकार्यका लागि इयु तयार रहेको उपाध्यक्ष मोग्रेनीले बताउनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
बागलुङमा मोटरसाइकल दुर्घटनामा परी शिक्षक 22 वर्षीय कृष्ण कणेलको मृत्यु भएको छ। काठेखोला 8 लेखानी घर भएका उनी सदरमुकाम स्थित रुद्रे पिपल माविमा विज्ञान अध्यापन गराउँदै आएका थिए। उनी सवार ग 6 प 631 नम्बरको मोटरसाइकल गैराती 11:30 बजे विद्यालय नजिकैको एक घरमा ठोकिएको थियो। टाउकोमा गम्भीर चोट लागेका उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। रातको समयमा कुकुरले लखेटेपछि आत्तिएर गति बढाउँदा दुर्घटना भएको प्रहरीको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरिया आणविक निशस्त्रीकरणका लागि तयार भएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले अन्तर्राष्ट्रिय पर्यवेक्षकको निगरानीमा सम्झौता पत्रमा हस्ताक्षर गर्ने सहमति भएको बताउनु भएको छ। अमेरिकाले दिएको सुझावका आधारमा निशस्त्रीकरणका लागि उत्तर कोरिया तयार भएको मुनले बताउनु भएको फ्रान्सेली समाचार संस्था एपीले उल्लेख गरेको छ। दुई मुलुकबीच पत्रकार सम्मेलनका क्रममा एक सम्झौता पत्रमा हस्ताक्षर भए पनि सोमा उल्लेख बुँदाबारे खुलाइएको छैन। दुवै मुलुकका नेताले सम्मेलनको नतिजाको औपचारिक घोषणा गर्ने सोलले घोषणा गरेको छ। सैन्य तनाव कम गर्ने गृहकार्य सहितको सम्झौता पत्रमा दुवै कोरियाका रक्षा प्रमुखले हस्ताक्षर गरेका छन्। शिखर सम्मेलनमा सहभागी हुन दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन जम्बो टोलीसहित उत्तर कोरियामा हुनुहुन्छ। दुई कोरिया बीचको युद्ध अन्त्यको दस्तावेजमा समेत सम्मेलनमा छलफल हुनेछ। सन् 1953मा सकिएको अन्तर कोरियाली युद्धको औपचारिक पत्रमा हस्ताक्षर गर्दै युद्ध अन्त्य भएको छैन। प्योङयाङ अन्तर्राष्ट्रिय प्रतिबद्ध हटाइए मात्रै निशस्त्रीकरण गर्ने पक्षमा रहेको छ।
अन्तर्राष्ट्रिय अपराध अदालतले म्यानमारमा रोहिङ्ग्या मुस्लिम अल्पसंख्यकमाथि भएको अपराधको प्रारम्भिक अध्ययन सुरु गरेको छ। म्यानमारमा भएको सैन्य कारबाहीका कारण 7 लाख भन्दा बढी नागरिक अन्य मुलुकमा शरण लिन बाध्य भएका छन्। गत महिना संयुक्त राष्ट्रसङ्घले जारी गरेको प्रतिवेदन म्यानमार सरकारले अस्वीकार गरेको थियो। रोहिङ्ग्या मुस्लिमको नरसंहार गरेको राष्ट्रसङ्घीय प्रतिवेदनमा उल्लेख छ। राखिने प्रान्तमा रोहिङ्ग्या सशस्त्र समूहले प्रहरी चौकीमा आक्रमण गरेपछि सुरु भएको कारबाहीपछि सर्वसाधारणमाथि समेत सेनाले कारबाही गरेको थियो। सेनाको कारबाहीका कारण झण्डै 7 लाख रोहिङ्ग्या बङ्गलादेशमा शरण लिन पुगेका छन्। उनीहरूलाई मुलुक फर्काउन म्यानमार सरकारले पहल नगरेको भन्दै मानव अधिकारवादी संस्थाहरूले आलोचना गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। एफसी अन्डर 16 वुमेन्स छनौट अन्तर्गत समूह इ का खेलहरू राजधानीमा आज सुरु हुँदैछन्। नेपाल सहित फिलिपिन्स, मलेसिया र म्यानमार सहभागी छनौटको उद्घाटन खेलमा अहिले मलेसिया र म्यानमार बीच प्रतिस्पर्धा सुरु भएको छ। हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा खेलको पहिलो हाफ जारी रहँदा दुवै टोली गोलरहित बराबरीमा खेलिरहेका छन्। आजै नेपालले समूहमा बलियो मानिएको फिलिपिन्सको सामना गर्नेछ। दोस्रो खेल सोही मैदानमा दिउँसो 3 बजेपछि सुरु हुनेछ। एकले अर्कासँग खेलेपछि समूहका शीर्ष दुईमा रहेका टोली छनौटको फाइनल चरणमा प्रवेश गर्नेछन्। थाइल्यान्डमा अर्को वर्ष हुने च्याम्पियनसिपका लागि आयोजकसँगै जापान, दक्षिण कोरिया र उत्तर कोरियाले स्थान बनाइसकेका छन्। छनौटको दोस्रो खेलमा नेपालले शुक्रबार म्यानमार र अन्तिम खेलमा आइतबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
लामो समय हुन नसकेको शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता आगामी असोज 13 गते राजधानीमा सुरु हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले करिब 5 वर्षपछि गर्न लागेको रेलिगेसन बिनाको ए डिभिजन लिगको मिति नजिकिँदै जाँदा आयोजक र खेलाडीमा भने उत्साह देखिएको छ। एक रिपोर्ट।
लामो समयपछि राजधानीमा लिग हुने भएपछि खेलाडीमा उत्साह छाएको छ। लिग नहुँदा नियमित पारिश्रमिकको बाटो रोकिएपछि बेरोजगार जस्तै बनेका खेलाडी र क्लब बीच यतिबेला खेलाडी सम्झौताको क्रम पनि सुरु भइसकेको छ। खेलाडीले लिगको तयारी सुरु गरिसकेको बताउँछन् नेपाली टोलीका कप्तान तथा मनाङ मर्स्याङदी क्लबका खेलाडी विराज महर्जन।
एकदमै खुसीको कुरा हो होइन। म मात्र नभए जति पनि सम्पूर्ण प्लेयरहरू एकदम खुसी छौँ, एकदमै ह्याप्पी छौँ होइन। अहिले जति पनि क्लबहरू एकदमै प्लेयरहरू अहिले अनुबन्धन गर्ने जस्तो कन्ट्र्याक्ट गर्ने कुराहरू चलिरहेको छ, अहिले गरि पनि रहेको छ। कतिवटा क्लबहरूले टिम बनाएर इन्डिया पनि खेल्न गइसकेका कन्डिसनहरू छन् होइन। यो कुराले चाहिँ हामी अब एज अ प्लेयरलाई चाहिँ एकदमै खुसी मिलेको छ।
थ्री स्टार क्लबका कप्तान विक्रम लामा पनि लिगका लागि उत्साहित रहेको बताउँछन्।
एकदमै धेरै छ भन्नु पर्यो यो कुरामा, किनभने धेरै लामो समय भएको थियो लिग नभएको। विशेष म लिग भएकोमा खुसी म व्यक्तिगत पनि किन छु भने उत्कृष्ट खेलिरहेको खेलाडीहरूले अझ आफूलाई निखार्ने मौका पाउँछ बढीभन्दा बढी भने। अर्को कुरा नयाँ प्लेयरहरूले चाहिँ आफूले आफूलाई प्रमाणित गर्ने ठाउँ पाउँछ। त्यो कारणले गर्दाखेरि जेनेरेसनमा चाहिँ अब प्लेयरहरूको परिपूर्ति पनि भइरहन्छ, साथै खेलाडीहरूले सस्टेन गर्ने वातावरण पाउँछ।
एन्फाले यो वर्ष रेलिगेसन बिना लिग गर्ने जनाए पनि पुछारमा रहने दुई टोलीको अङ्क अर्को वर्ष हुने लिगमा घटाउने तथा तयारी बापत दिइने रकममा कटौती गर्ने बताएको छ। तर बिना रेलिगेसनको लिगले म्याच फिक्सिङको समस्या समेत देखिन सक्ने आशंका व्यक्त हुन थालेका छन्। लिग कमिटिका संयोजक विज्ञानराज शर्मा भने खेल मिलोमतोको कुनै सम्भावना नरहेको दावी गर्छन्।
म्याच फिक्सिङको लागि हामीले इन्टिग्रिटी अफिसर राखेको छौँ। म्याच फिक्सिङको लागि हामीले सिसी क्यामेरा राखेको छौँ। म्याच फिक्सिङको लागि माइक्रोजी क्यामेराहरू फिट भएको छ। म्याच फिक्सिङ गर्यो भने क्रिमिनल अफेन्स हो, यो अपराध हो। यो एक्सपर्ट पुलिस अफिसरलाई नै इन्टिग्रिटी अफिसरमा राखेका छौँ। इन्भेस्टिगेसन गर्न हामीलाई कुनै गाह्रो छैन। म आफै पनि पुलिस अफिसर हुँ। त्यसकारण भोलि कसैले गरेको त्यस्ता कुराहरू एभिडेन्स पाइयो भने त्यो ठुलो क्राइम हो, जेल जान्छ।
लामो समयपछि लिग हुने भएपछि सबैमा उत्साह जाग्नु स्वाभाविक भए पनि यसलाई निरन्तरता दिन सक्नुपर्नेमा जोड दिन्छन् खेल पत्रकार प्रज्वल वली।
एक हिसाबले यसले सकारात्मक सन्देशै जान्छ नेपाली फुटबल जगतमा। तर पनि अब रेलिगेसन बिनाको लिग भने चाहिँ अब नुन बिनाको तरकारी जस्तो भयो। त्यो भयो भने यसमा चाहिँ अरू कतिपय नकारात्मक कुराहरू पनि हुनसक्छ, जस्तो फिक्सिङको डर भयो एउटा, अनि टिमहरूले गेमलाई सिरियसली नलिने, त्यो लगायत कुराहरू छन्। र अब यसमा चाहिँ एन्फाले बिचमा कसरी व्यवस्थापन गर्छ, फिक्सिङ हुन नदिन अथवा यो गेमहरूलाई एकदम स्मुथली लान एन्फाले कस्तो भूमिका खेल्छ, त्यसमा धेरै कुराहरू भर पर्छ।
लामो समयपछि लिग गर्नु प्रशंसा योग्य भए पनि बिना रेलिगेसनको लिग गर्ने निर्णयका कारण एन्फाले आलोचना पनि उत्तिकै खेप्नु परेको छ। क्लब तथा खेलाडी तयार भई नसकेको अवस्थामा बाध्य भएर रेलिगेसन बिनै प्रतियोगिता गर्नु परेको दावी एन्फाको छ। तर बिना रेलिगेसनको लिगले आउने वर्षमा फुटबलको स्तर उन्नति हुन नसक्ने तर्फ एन्फा सचेत हुनै पर्छ। रेडियो कान्तिपुरको लागि लक्ष्मी जीसी।
हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केसु र म बासु बिदा हुन्छौँ। नमस्कार।